श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहारिणे। The Complete Works of Swami Vivekananda, Volume 1, Paper on Hinduism, page 11 मा पढ्ने हो आज। Why should the free, perfect and pure being be thus under the thraldom of matter is the next question. How can the perfect soul be deluded into the belief that it is imperfect? We have been told that the Hindus shirk the question and say, no such question can be there. Some thinkers want to answer it by positing one or more quasi-perfect beings and use big scientific names to fill up the gap. But naming is not explaining. The question remains the same. How can the perfect become the quasi-perfect? How can the pure, the absolute change even a microscopic particle of its nature? But the Hindu is sincere. He does not want to take shelter under sophistry. He is brave enough to face the question in a manly fashion. And his answer is, I do not know. I do not know how the perfect being, the soul, came to think of itself as imperfect, as joined to and conditioned by matter. But the fact is a fact for all that. It is a fact in everybody's consciousness that one thinks of oneself as the body. The Hindu does not attempt to explain why one thinks one is the body. The answer that it is the will of God is no explanation. This is nothing more than what the Hindu says, I do not know. यसको अलिकति हिन्दीको पनि पढौँ है त, त्यसले अझै अलिकति क्लियर हुन्छ। अब दूसरा प्रश्न ये है, त्यसैको हिन्दी अनुवाद। अब दूसरा प्रश्न यह है कि यह विशुद्ध, पूर्ण और विमुक्त आत्मा इस प्रकार जड़ का दासत्व क्यों करती है? हैन, अब हामीले हिजो के पढ्यौँ भने अब आत्मा त नित्य शुद्ध बुद्ध मुक्त स्वभाव छ, हैन? तर अब कसरी हो कसरी somehow or other it finds itself tied down to matter and thinks of itself as matter. हामीले हिजो पढ्यौँ, हैन?
वह स्वरूपतः नित्य शुद्ध बुद्ध मुक्त स्वभाव है, परंतु किसी कारण से वो अपने को जड़ से बंधी हुई पाती है और अपने को जड़ समझती है। सबै समस्याको जड त त्यही छ नि त, होइन? यदि नित्य शुद्ध बुद्ध मुक्त आत्मा, नित्य शुद्ध बुद्ध मुक्त निर्गुण निराकार, होइन, त्यही अवस्थामा सधैँ रहेको भए त प्रश्नै उठ्दैन। जहिले पनि नित्यानन्द, होइन, म आत्मा जस्तो छ त्यस्तै छ। तर यहाँ त के छ भने यहाँ त हामीले सबै कुराहरू यो संसार त देखिरहेको छ नि त। हामीले जति नै यो संसार मिथ्या भने पनि तर त्यसलाई हामीले एक्सपिरियन्स त गरिरहेको छौँ नि त, होइन? त्यो भन्नुहुन्छ। अब यो पर्फेक्ट आत्माले आफूलाई, अब हामीले के हुन्छ, हामीले आफूलाई शरीर त ठानिरहेको छौँ नि त, ट्रुथ त त्यो हो नि त। हाम्रो रियल नेचर के हो भन्दाखेरि हामी नित्य शुद्ध बुद्ध मुक्त आत्मा हो। तर हामीले के प्रत्येक क्षण हामीले आफूलाई नित्य शुद्ध बुद्ध मुक्त आत्मा ठानेको छौँ त? छैनौँ। किनभने हामी कहिले दुखी हुन्छौँ, कहिले होइन उत्तेजित हुन्छौँ, कहिले हाम्रो विभिन्न मनको विभिन्न अवस्था हुन्छ। त्यो कसरी हुन्छ त? त्यो जुन आत्मा नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो, जुन आत्मा निर्गुण निराकार हो, होइन, जसलाई कुनै पनि कुराले स्पर्श गर्न सक्दैन, न त्यसलाई पानीले भिजाउन सक्छ, न होइन, अघि हामीले हिजो पढ्यौँ, न त्यसलाई आगोले जलाउन सक्छ, न त्यसलाई वायुले सुकाउन सक्छ, होइन, न शस्त्रले त्यसलाई चाहिँ काट्न सक्छ। भनेको प्रकृतिले त्यसमाथि प्रभाव नै पार्न सक्दैन। आत्माको विषयमा त यस्तो भनिएको छ नि त, प्रकृतिको कुनै पनि कुराले, किनभने यो पानी, होइन, अग्नि, वायु अथवा तलवार, यो सबै कुरा त प्रकृतिको बाह्य कुराहरू हो नि त। तर त्यो अन्तरात्मामा यसले प्रभाव पार्नै सक्दैन। त्यो त जहिले पनि नित्य शुद्ध बुद्ध मुक्त स्वभाव छ हामीले भनिरहेको छौँ। तर जुन नित्य बुद्ध शुद्ध मुक्त स्वभाव आत्मा जो एब्सोल्युट हो, होइन, जो आफैमा जहिले पनि फ्री छ, नित्य मुक्त छ, त्यो कसरी फेरि यो बन्धनमा पर्यो त, होइन? कसरी हामीलाई चाहिँ यो संसारमा हामी बद्ध भएको जस्तो फिल हुन्छ त? हामीले त सबैले त्यही सोध्छौँ, किन यो जडको दासत्व गरिरहेको छ त आत्माले, होइन? त्यो प्रश्न आउँछ। हमें यह बताया जाता है कि हिंदू लोग इस प्रश्न से कतरा जाते हैं और कह देते हैं कि ऐसा प्रश्न हो ही नहीं सकता। अब के भन्ने हो भने यो प्रश्न गर्नु नै ठिक छैन, किनभने जसलाई तिमीले नित्य बुद्ध भन्यौ, जसलाई तिमीले नित्य मुक्त भन्यौ, जसलाई तिमीले एब्सोल्युट भन्यौ, होइन, मुक्त स्वभाव भन्यौ, जसलाई एब्सोल्युट भन्यौ, भनेको त त्यसमाथि त कुनै कुन पनि कुराको प्रभाव पर्दैन नि त, न त त्यसमा कुनै पनि कुराले आफ्नो असर जमाउन सक्दैन नि त। तलवारले काट्न सक्दैन भनियो, वायुले सुकाउन सक्दैन, त्यो आत्मामा त बाह्य कुनै वस्तुले प्रभाव पार्न सक्दैन नि त, किनभने यो त नित्य मुक्त हो नि त, नित्य शुद्ध बुद्ध हो। अब यो प्रश्न गर्ने बित्तिकै के हुन्छ भने, कसरी भन्ने बित्तिकै त हामीले आत्मालाई कज र इफेक्टको तराजुमा हालेर हामीले त्यसको एनालिसिस गर्नु त मिल्दैन, किनभने त्यसलाई कुनै वस्तुले प्रभावित पार्यो। आत्माको अहिले हामीले जुन देख्छौँ यो कसरी भनेर जुन हामीले प्रश्न गरेर यो कसरी जडको प्रभावमा पर्यो भनेर कसरी भनेर सोध्ने बित्तिकै हामीले के गर्यौँ? हामीले त ए त्यसमा नि it can be acted upon by something else। त्यसको मतलब कसरी भन्दा कसले प्रभाव पार्यो त, कसले गर्दा भयो त भनेको अर्को कुनै वस्तुले त्यसमा प्रभाव पार्यो भन्ने बुझ्न पर्यो नि त। प्रश्नले त त्यो बुझाउँछ नि त। त्यो बुझाउने बित्तिकै त त्यसलाई नित्य मुक्त भन्न मिलेन नि, नित्य शुद्ध बुद्ध मुक्त भन्नै मिल्दैन। त्यही भएर त्यो प्रश्नै गर्न मिल्दैन। प्रश्न गर्ने बित्तिकै त तिमीले एब्सोल्युटलाई कसरी प्रश्न गर्छौ? जुन नित्य मुक्त, नित्य शुद्ध बुद्ध मुक्त स्वभाव आत्मा हो, त्यो कसरी भनेर प्रश्न गर्नु नै गलत छ।
त्यसको विषयमा कुनै प्रश्न आउनै सक्दैन। कसरी भन्ने बित्तिकै त कज र इफेक्टको रिलेसन जहाँ हुन्छ, जुन कुरा चाहिँ एउटा कज र इफेक्टको रिलेसनमा आउँछ होइन, त्यसलाई कसरी भनिन्छ नि त। कसरी आगो कसरी बल्यो भन्दाखेरि अब फलानाले यसरी दाउरा बाल्यो, यसो के के भन्न सकेला नि त होइन, अथवा अरू उत्तर दिन सकेला। भनेको कुनै न कुनै त्यसको पछाडि अर्को कुनै कारण देखाउन पर्यो। उता कारणको पनि कारण महाकारण, त्यसको पछाडि त कुनै कारणले काम गर्न सक्दैन। त्यही भएर कसरी भनेर चाहिँ त्यो प्रश्न पनि गर्न सकिँदैन। यस्तो प्रश्न गर्न, यो प्रश्न नै हुँदैन भनेर चाहिँ हिन्दूहरूले यो प्रश्न गर्नै, यो प्रश्न सोध्दै सोध्दै यस्तो प्रश्न हुनै सक्दैन भन्छन् हिन्दूहरूले। अब यस्तै पनि मान्छेको, किनभने हाम्रो हेर मस्तिष्क यस्तो किसिमले बनेको छ कि कुनै पनि कुरालाई मान्छेको मस्तिष्क बनेको छ प्रश्न सोध्नको लागि अनि त्यसको समाधान प्राप्त गर्नुको लागि होइन। तिमीले प्रश्न नै सोधेनौ भने त फेरि भएन होइन। जुन मान्छेले प्रश्न त किन सोध्छ भन्दाखेरि मान्छेले कुनै कुरामा मनलाई स्थिर गराउँछ अनि उसले घटनाहरूलाई हेर्छ, ए यो यस्तो भएछ, उस्तो भएछ, के छ भनेर। यो पृथ्वीमा त, यो तिम्रो जगतमा, ब्रह्माण्डमा त के भएको छ, घटनाहरू घटिरहेको छ नि त। तिमीले चाहेर पनि नचाहेर पनि घटनाहरू घटिरहेका छन्। बिहान थियो, दिउँसो भयो, अहिले साँझ भयो, फेरि बिहान हुन्छ। कालचक्र त घुमिरहेको छ नि त, घटनाहरू त घटिरहेको छन्, इभेन्ट्सहरू त, पासिङ इभेन्ट्सहरू त छन् नि त। जसरी नदी निरन्तर बगिरहेको छ त्यसरी समय बगिरहेको छ। समय कसरी बगेको छ, समयको हामीलाई अनुभूति कसरी भन्नुहुन्छ भन्दाखेरि घटनाहरू घटिरहेको हुनाले एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को घटनाहरू निरन्तर बगिरहेको हुनाले, घटिरहेको हुनाले हामीलाई चाहिँ ए यो पछि यो, यो पछि यो भनेर त्यो हामीले त्यहाँ समयको कल्पना गर्छौँ। यो अघि भयो, यो पछि भयो, पास्टको कल्पना गर्छौँ, फ्युचरको कल्पना गर्छौँ, गर्छौँ कि गर्दैनौँ? किनभने घटनाले तिम्रो मनमा समयको कन्सेप्ट ल्याइदिन्छ। मान्छेको मन त्यसरी बनेको छ। त्यो तब हुन्छ जब तिमीले मनलाई एकछिनको लागि कुनै पनि चिजमा स्थिर गराउँछौ। तर तिमीले जुन कुरामा मनलाई स्थिर गराउन खोज्छौ त्यो वस्तु आफैमा स्थिर छैन, किनभने त्यहाँ त परिवर्तन भइरहेको छ, घटना घटिरहेको छ। तिमी नदीमा पुलमाथि उभिएर तल खोलामा हेऱ्यौ भने के हुन्छ? खोलामा तिमीले मनलाई स्थिर गराउन खोज्यौ भने मन खोलामा स्थिर जब एकछिनको लागि गराउन खोज्छौ, तिमीलाई कस्तो लाग्छ भने तिमी पुलसित तिमी पनि त्यसैसित बगिरहेको जस्तो लाग्छ। लाग्छ कि लाग्दैन? किन भन्दाखेरि तिम्रो मनले जुन वस्तुमा तिम्रो मनलाई स्थिर गराउन खोजेको छौ त्यो वस्तु नै स्थिर छैन, त्यो त निरन्तर बगिरहेको छ।
हजुरको त्यो गाडीहरूमा त्यो गाडीहरू नचले बेला बसिन्छ नि, जस्तै कुनै गाडी चलेको छैन नि, भित्र बसिन्छ अनि अर्को गाडी ठ्याक्क हेरिराख्यो भने त्यो गाडी गयो भने ठ्याक्कै आफू पनि।
घटना त घटिरहेको छ नि त।
हजुर।
हामी आफैलाई पनि त्यो घटना घटिरहेको अनुभूति त हुन्छ नि त। हामी त देखिन्छ नि त संसारमा गाडी मात्रै होइन, कति किसिमका घटनाहरू त घटिरहेका छन्, दिनरात कन्टिन्युअस भइरहेको छ। सूर्योदय भयो, एकछिनपछि उज्यालो भयो, कहिले पानी परेको छ, दिनमपि रजनी सायं प्रात शिशिर वसन्तौ पुनरायात काल क्रीडति गच्छति वायु तदपि न मुञ्चति आशा वायु भन्ने यो घटनाहरू त घटिरहेको छ नि, एकपछि अर्को भइरहेको छ, कालचक्र चलिरहेको छ। तर अब त्यो चलिरहेको त्यो जुन वस्तु अनित्य छ, स्थिर छैन, त्यसमा तिमीले मनलाई स्थिर गर्न खोज्यौ भने तिमीलाई त्यो घटनाको आभास हुन्छ, काल बितेको आभास हुन्छ। अनि कसरी यो अघि यस्तो थियो, अहिले यस्तो भयो, कसरी भयो भनेपछि तिमीले एउटा पछि अर्को घटनालाई बुझ्ने प्रयास गर्छौ, प्रश्न गर्छौ कसरी भनेर, होइन, अनित्य वस्तु। अनि तिमीले भन्छौ अघि त्यो घटना चक्रलाई तिमीले चाहिँ लजिकल सिक्वेन्समा राख्छौ, ए यो भयो, एक यो कारणले यो घटना घट्यो, त्यसपछि यो भयो, तिमीले त्यसलाई एउटा सिक्वेन्समा राख्न खोज्छौ। त्यसलाई जब तिमीले सिक्वेन्समा राख्न खोज्छौ अगाडि भएकोलाई तिमीले चाहिँ कारण भन्छौ, पछि भएकोलाई चाहिँ त्यसको इफेक्ट, कज। अगाडि भएकोलाई चाहिँ कज, त्यसपछि भएकोलाई चाहिँ कार्य, कारण कार्य होइन, कज इफेक्ट हुन्छ। पहिला भयो त्यो कज हो, त्यसपछि अर्को घटना घट्यो, त्यसले गर्दा त्यो अर्को घटना घट्यो भनेर तिमीले त्यो घटनाहरूलाई जब सिरियली सजाउँछौ, एक किसिमले त्यसलाई सजाएर अगाडि पछाडि कसरी सजाउँछौ? लजिकल सिक्वेन्समा, अनि भन्छौ यसले गर्दा यो भएको, त्यसले गर्दा त्यो भएको। त्यसपछि तिम्रो माइन्ड सेटिस्फाइड हुन्छ, प्रश्नको उत्तर पाए जस्तो लाग्छ। तर प्रश्न जहाँको त्यही छ, घटना घटिरहेको छ। कुरो बुझ्यो कि बुझेनौ? तिमीले जब सपना देख्छौ त्यतिखेर पनि त्यो सपनाभित्र तिम्रो घटना घटिरहेको हुन्छ, तर त्यहाँ एउटा कुरा हुँदैन। के हुँदैन भन त? त्यहाँ तिम्रो लजिकल ब्रेन माइन्ड हुँदैन, प्रश्न सोध्ने लजिकल माइन्ड हुँदैन। त्यही भएर सपनामा घटनाहरू घट्छन्, लजिकल सिक्वेन्समा हुँदैन। के के हुन्छ हुन्छ सपनाभित्र, घटनाहरू त सबै घट्छन्, अगाडिको पछाडि पछाडिको त्यो लजिकल सिक्वेन्समा चल्दैन, हो कि होइन?
त्योहरू याद नहुने कारण नै त्यही नै हो, याद नहुने कारण सपना।
होइन, सपना याद त हुन्छ, तर हामी बिउजिसकेपछि त फेरि हामीले सबै कुरालाई लजिकल सिक्वेन्समा राखेर हेर्ने प्रयत्न गर्छौँ। मान्छेको मस्तिष्क नै त्यसरी बनेको छ। त्यस्तो लजिकल सिक्वेन्समा सबै कुराहरूलाई राखेर त्यहाँ सजाएर अनि त्यो कज र इफेक्टको यो कारण यो कार्य भनेर त्यसरी त्यो प्रकारले सोच्ने मस्तिष्क पशुको पनि छैन, मान्छेको पनि जाग्रत अवस्थामा छ, सुतेको बेलामा छैन। सुतेको बेलामा त के के हुन्छ हुन्छ, तिमी आकाशमा उडिरहेको हुन्छौ, कुनै कारणै हुँदैन, होइन, हुँदैन हुने कुराहरू। घटना यही अहिलेकै समयमा हुने घटनाहरू नै हुन्छन्, तर त्यसको एउटा मात्रै के हुन्छ भने त्यहाँ लजिकल सिक्वेन्स हुँदैन, भनेको तिम्रो लजिकल ब्रेन माइन्ड त्यहाँ हुँदैन। कुरा बुझ्यौ नि तिमीले त्यसरी? तर मान्छेले लजिकल सिक्वेन्समा राखेर त्यसलाई एउटा व्याख्या नगरेसम्म मान्छेलाई मनमा शान्ति हुँदैन। त्यही भएर उसले प्रश्न सोध्छ, प्रश्नको उत्तर उसले त्यसरी उसलाई पाएको जस्तो लाग्छ। तर सबै प्रश्नको उत्तर कज एन्ड इफेक्टको लजिकल सिक्वेन्समा राखेर सबै प्रश्नको उत्तर प्राप्त गर्न सकिँदैन। कति कुराहरू यस्तो हुन्छन् जुन कुराहरूको लागि तिमीलाई त्यो लजिकल सिक्वेन्स, त्यो कज एन्ड इफेक्टको रिलेसनभन्दा माथि उठ्नु पर्यो। सपनामा त तिमीले कज एन्ड इफेक्टको रिलेसनभन्दा मुनि हुन्छौ, प्रश्नै तिमीले सोध्न सक्दैनौ, होइन? मान्छे जाग्रत अवस्थामा मान्छेको मस्तिष्कले कज एन्ड इफेक्टको रिलेसनमा त्यसलाई सजाएर कुराहरूलाई बुझ्ने प्रयत्न गर्छ। ए यो यसरी भएको, यसको पछाडि यो कारण छ, यो कारण छ, उसले आफ्नो तरिकाले एउटा उत्तर खोजेर निकाल्छ अनि उसको मन सन्तुष्ट भएपछि उसलाई उत्तर पाए जस्तो लाग्छ। कुरा बुझ्यौ नि? अब गाउँघरतिर गयो भने तिमीलाई ए यस्तो पेट दुख्यो, किन दुख्यो भनेर तिमीले पहाडतिर जहाँ शिक्षा पहिला पहिला होइन, हामी गाउँतिर हुँदाखेरि यस्तो पेट दुख्यो, पेट यसो दुख्यो, के गर्ने भन्दाखेरि हामीले अब कसरी गर्ने भन्दा हामीले प्रश्न केही न केही त कारण छ नि त, कारण त मान्छेले खोज्छ। ओहो त्यसो भने फलाना ठाउँमा एकजना हुनुहुन्छ, उहाँलाई गएर देखाऊँ त, अनि उहाँले भन्नुहुन्छ यस्तो लागो लाग्यो भन्नुहुन्छ, अथवा यस्तो लाग्यो, अथवा यस्तो नजर लाग्यो, अथवा के लाग्यो भने ए अच्छा त्यसले गर्दा भएको हुन्छ, सेटिस्फाइड भयो मन। पेट दुख्यो, अब कुनै कारणले त दुखेको हुनपर्छ, त्यही उत्तरले मन सन्तुष्ट भयो, उत्तर पायो उसले। त्यसपछि आफ्नै प्रकारको ट्रिटमेन्ट उसले होइन झारफुक इत्यादिमा त्यहाँ सोल्युसन पाउन खोज्छ। कहिलेकाहीँ त्यसमा मानसिक कारण मात्रै छ भने त निको पनि भइदिन्छ, होइन, पुग्यो नि त त्यति भएपछि। तर अब तिमी अलिकति शिक्षित भएपछि होइन, अलिकति थिङ्किङ तिमीले अझै डेभलप गरेपछि तिमीलाई त्यो प्रश्न त्यस्तो किसिमको उत्तरले तिमीलाई सन्तुष्टि हुन्न। त्यहाँबाट चाहिँ होइन यो त पेट बिग्रेर होला, कुनै रोगको कीटाणुहरूले यसमा असर पर्यो होला, खानपिनमा केही भयो होला, होइन? त्यसपछि हामीले चाहिँ त्यसरी उत्तर, ए अब त्यो ऊ खाँदाखेरि त्यो अलिकति राम्रोसित पाकेको थिएन, त्यसले गर्दा मेरो पेट दुख्यो भन्ने सोच्छौँ, होइन? अब एउटा डक्टरले, वैज्ञानिकले अझै होइन त्यसमा चाहिँ यस्तो यस्तो होइन जर्म्स, माइक्रोब्सहरू, जर्म्सहरू, कीटाणुहरू भएको हुनाले त्यसले त्यहाँ यसरी यसलाई असर पारेको हुनाले त्यसरी चाहिँ त्यसरी भएको। सबैले एउटा एउटा किसिमको व्याख्याबाट आफ्नो मनलाई सेटिस्फ्याक्सन, हाम्रो त्यो सोध्ने प्रश्नकर्ता, प्रश्न सोध्ने मनलाई सेटिस्फाइड गरिदिएपछि पुग्यो, हो कि होइन? तर अल्टिमेट उत्तर फेरि तिम्रो त्यहाँसम्म तिमी सन्तुष्ट रह्यो भने तिमीलाई पुगिहाल्यो त्यतिन्जेललाई। तर पछि गएर फेरि तिम्रो मनले मान्दैन, अरे होइन यो त अझै त्यसको पछाडि अझै केही कारण हुनसक्छ। त जहिले तिमीले जति त्यो कज र इफेक्टको उसमा गरे पनि कति प्रश्नहरू यस्तो हुन्छ कि कज र इफेक्टको त्यो सिक्वेन्समा राखेर, लजिकल सिक्वेन्समा राखेर यो कारण यो कार्य भनेर त्यसरी व्याख्या गरेर पनि तिमीलाई सेटिस्फ्याक्सन नहुन सक्छ, मनले मान्दैन, होइन यो त होइन, यसको पछाडि त अरू केही छ, होइन? तर कति चिजहरू हुन्छ त्यो कज र इफेक्टको रिलेसनमा ल्याउन सकिँदैन, किनभने जो एब्सोल्युट हो त्यसलाई कसरी तिमीले कज र इफेक्ट हो जसलाई भन्छौ त्यसलाई त नथिङ can cause it, कुनै पनि कुराले जसलाई प्रभावै पार्न सक्दैन भने त्यसलाई कज र इफेक्टको रिलेसनमा ल्याउनु, त्यसको विषयमा प्रश्न गर्नु नै मूर्खता हो भनेर भन्छ। त्यही भनेको यो प्रश्न नै हुन सक्दैन, किनभने आत्मतत्त्व त नित्य शुद्ध बुद्ध मुक्त स्वभाव छ, त्यसलाई फेरि कसरी प्रश्नको दायरामा ल्याउने, त्यसलाई कसरी कज एन्ड इफेक्टको रिलेसनमा ल्याउने, त्यसलाई यसले गर्दाखेरि भएको हो भनेर कसरी भन्ने। अब कसै कसैले फेरि के हुन्छ, हाम्रो मस्तिष्क नै यस्तो छ कि उत्तर नपाएसम्म उसलाई सन्तुष्टि हुँदैन, अनि उसले के गर्छ, कुछ विचारक पूर्ण प्राय सत्ताओं की कल्पना कर लेते हैं और इस रिक्त को भरने के लिए बड़े बड़े वैज्ञानिक नामों का प्रयोग करते हैं। कसै कसैले क्वासी पर्फेक्ट बिइङ भनेको एकदमै पर्फेक्ट भयो भने त अब एब्सोल्युटमा त कुनै प्रश्नै गर्न सकिन्न, तर पर्फेक्ट जस्तो तर सम्पूर्ण रूपमा चाहिँ पर्फेक्ट होइन, होइन पूर्ण जस्तै जस्तै पूर्णको नजिक तर अलिकति पूर्णभन्दा अलिकति कम, टोटली एब्सोल्युट भन्न चाहिँ मिल्दैन, तर एब्सोल्युटको नजिक क्वासी पर्फेक्ट बिइङ, त्यसपछि यो यस्तो भनेर अनि बिचमा अझै एउटा, किनभने एब्सोल्युटलाई त प्रश्नै गर्न नसकेपछि मैले प्रश्न गर्नलाई त उसलाई अलिकति तल झार्नु पर्यो त्यो लेभलबाट, होइन? भनेपछि उसलाई चाहिँ होइन पूर्ण त होइन तर पूर्ण को नजिक नजिक हो, त्यही भएर त्यसलाई प्रश्न गर्न सकिन्छ, किनभने त्यसलाई कज र इफेक्टले यसरी यसरी गर्दा यसरी हुन्छ भनेर अनि मान्छेले होइन त्यो, तर त्यसको कुनै त्यो जति गरे पनि तिमीले खालि त्यो शब्द जालमा शब्द बुन्ने मात्रै हो, यसरी उसरी शब्द बुनेर मनलाई एउटा अलिक एकछिनको लागि सन्तुष्टि दिने मात्रै हो, होइन? केटाकेटीलाई धेरै प्रश्न गर्यो भने यसो कुनै एउटा उत्तर होइन, हामीलाई त त्यो उत्तरले यो त होइन, अब कसरी उनीहरूलाई भनेपछि यसो होला भन्छन् अनि सन्तुष्ट हुन्छन्। हाम्रो मन पनि त्यस्तै केटाकेटी मन जस्तो यसो सोच्यो यस्तो होला भन्यो, दुई चार शब्दहरूलाई यसो मस्तिष्कमा सजायो, त्यसलाई यसो लजिकल सिक्वेन्समा राख्यो अथवा त्यस्तो किसिमको उ गरेर त्यो शब्द बुनेर यताबाट उता यसो व्याख्या गरे जस्तो लाग्छ, तर प्रश्न जहाँको त्यहीँ रहन्छ। त्यही भएर हाम्रो बडे बडे वैज्ञानिक नाम, परन्तु नाम दे देना व्याख्या नहीं है, नाम मात्रै दिएर त त्यो व्याख्या हुँदैन, एउटा शब्द मात्रै राखेर त हुँदैन, नहीं है, व्याख्या नहीं है। प्रश्न ज्योंका त्यों ही बना रहता, जहाँ थियो त्यहीँ रहन्छ। पूर्ण ब्रह्म पूर्ण प्राय अथवा अपूर्ण कैसे हो सकता? जो पूर्ण ब्रह्म हो त्यो पूर्ण प्राय कसरी हुन सक्छ? जो एब्सोल्युट हो त्यो नियर एब्सोल्युट कसरी हुन सक्छ? होइन, त्यसलाई नियर एब्सोल्युटमा झारेर अनि त्यहाँबाट चाहिँ अब बाँकी व्याख्या गरौँ, किनभने एब्सोल्युटमा राखेर त व्याख्या हुन सक्दैन, नियर एब्सोल्युटमा राखेर अब त्यसरी फिलोसफरहरूले त्यसरी पनि प्रयत्न गर्छन्, तर त्यसरी पनि कुनै काम छैन। Quasi perfect. The question remains the same, how can the perfect become quasi perfect? जो पूर्ण छ ऊ फेरि पूर्ण प्राय कसरी हुन्छ? त पूर्णै छ नि त, होइन? त्यो भन्यो।
त्यही भएर त्यसरी प्रश्नको उत्तर दिनलाई यताउताबाट शब्द ल्याएर fill in the gap गरेर त्यसको अल्टिमेट उत्तर हुँदैन। How can the pure absolute change even a microscopic particle of its nature? कणिका मात्र पनि किन परिवर्तन हुन्छ त? त्यो जो त एब्सोल्युट हो, जो पूर्ण हो, पूर्ण ब्रह्म हुन सक्दैन। But the Hindu is sincere. तर हिन्दू एकदम सिन्सियर छ। उसले भन्छ, मलाई थाहा छैन, सत्य तथ्य यही हो, ब्रह्म निर्गुण निराकार होइन, परब्रह्म पूर्ण नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो। किनभने त्यो समाधिवान पुरुषहरूले भनेका छन्, धेरैले अनुभूति गरेका छन्, ऋषिमुनिहरूले अनुभूति गरेको छन्। अब फेरि यो बाह्य संसार जगत पनि हामीले देखिन्छ, यसको कसरी व्याख्या गर्ने, कसरी आयो यो बाह्य जगत भन्दाखेरि हिन्दूले भन्छन्, जे छ सत्य तथ्य त्यही छ हाम्रो अगाडि, ब्रह्म नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो, त्यो अल्टिमेट रियालिटी। तर त्यही फेरि यो सबै सब विश्व ब्रह्माण्ड सबै कुरा बनेको देखिन्छ। अब त्यो कसरी भयो त्यो विषयमा मलाई थाहा छैन। थाहा छैन भनेपछि बरु त्यो क्वासी पर्फेक्ट बिइङ ल्याएर शब्द बुनेर त्यसलाई उत्तर दिने प्रयत्न गर्नभन्दा र अनि प्रश्न अल्टिमेटली जहाँको त्यहीँ रहने हो, त्यसले कहिले पनि हामीलाई सेटिस्फ्याक्सन, किनभने यो यस्तो कुरा हो जुन अनुभूति नभइकन तिम्रो प्रश्नको फाइनल उत्तर आउनै सक्दैन। अनुभूति भएपछि चाहिँ त्यही भएर भन्छ साधना गर, श्रवण मनन निदिध्यासनको बाटो अथवा भगवानको भक्ति होइन, ध्यानको बाटो, कर्मयोगको बाटो, निष्काम कर्मको बाटो, त्यो साधनाद्वारा यसलाई अनुभूति गर्न सकिन्छ। तर योबाट यो कसरी भनेर त्यो प्रश्नको त्यो दायरामा यो मेटेरियल जगतको होइन, बाह्य यो चाहिँ भौतिक जगतको व्याख्या गरेको जस्तो ब्रह्मको त्यसरी व्याख्या गर्न सकिँदैन। त्यो वाक्य र मनको अतीत छ। वाक्य मनातीत, नमो नमो प्रभु वाक्य मनातीत। तर त्यो वाक्य र मनको अतीत भए पनि मन र वचनको आधार पनि त्यही हो। बुझ्यौ? यो विश्व जगतको त्यो आधार हो। बुझ्यौ? त्यसरी त्यही भएर हिन्दूले भन्छ मलाई थाहा छैन, I do not know, मलाई थाहा छैन, I do not know, I do not know how the perfect being, the soul came to think itself as imperfect, as joined to and conditioned by matter. यो कसरी यस्तो हुन्छ हामीलाई थाहा छैन, तर अगाडि त त्यही देखिएको छ। फेरि सत्य यो पनि हो, ऋषिमुनिहरूले गरेको अनुभूति यो पनि हो कि त्यो त नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो, तर फेरि यहाँ यसो सबै देखिन्छ होइन। त्यो भएर मलाई यो थाहा छैन भनेपछि सबभन्दा बेस्ट उत्तर, एकदम बोल्ड। त्यो पनि एउटा ठुलो बोल्डनेस हो। किनभने हामीलाई के हुन्छ भने कहिले पनि हामीले ओ मैले उत्तर दिनँ भने त मान्छेले के भन्लान्, मेरो प्रेस्टिजमा धक्का लाग्ला, यसले त जान्दो रहेछ भन्ला होइन। त्यो आफ्नो प्रेस्टिजको लागि, इगो सेटिस्फ्याक्सनको लागि जबरजस्ती घुमाएर उत्तर दिएर त काम छैन नि त। जो थाहा छैन मलाई थाहा छैन, तर ट्रुथ यो ब्रह्म नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो। तर अहिले हामीले आफूलाई चाहिँ के ठान्छौँ भने जहिले पनि यो शरीर नै ठानेको छौँ, तर मेरो स्वरूप त नित्य बुद्ध शुद्ध मुक्त स्वभाव हो, कुरा त त्यही हो। अब त्यसको अनुभूति गर्नु पर्यो, न कि लजिकल सिक्वेन्समा त्यसरी चाहिँ उत्तर खोज्नु, त्यसको गहिराइमा गएर त्यसलाई स्पर्श गर्नु पर्यो। त्यसलाई स्पर्श गरेपछि त्यो ठाउँमा पुगेपछि बल्ल त्यो प्रश्नको उत्तर ठिक ठिक अनुभूतिमा आउँछ। तर तिमीले त्यो बाहिर शब्दमा व्याख्या गर्न सक्दैनौ। शब्दमा कति कुरा व्याख्या गर्छौ, शब्दमा व्याख्या गर्ने त थोरै कुराहरू मात्रै हुन्छ होइन, सबै कुराहरू शब्दमा व्याख्या गर्न सकिँदैन। The Hindu does not attempt, but the fact is a fact for all that. It is a fact in everybody's consciousness that one thinks of oneself as the body. The Hindu does not attempt to explain why one thinks one is the body. The answer that it is the will of God is no explanation. फेरि त्यो त त्यही एउटा अर्को शब्द थपेको जस्तै भयो। त्यही भएर थाहा छैन भन्यो भने आनन्द, बुझ्यौ नि?
जुन कुराको व्याख्या हुन सक्दैन, जुन कुरा हाम्रो रिजनिङ भन्दा बियोन्ड छ, हैन, जुन ट्रान्सेन्डेन्टल हो, त्यसको व्याख्या गर्नु खोज्नु हुँदैन। त्यही भएर हिन्दूले भन्छ मलाई थाहा छैन। The answer that it is the will of God is no explanation. This is nothing more than what the Hindu says, I do not know. त्यो मैले जान्दिनँ भनेको बराबरै हो। अब आजलाई यहाँसम्म एक प्याराग्राफ। र यो कुरा बुझ्यौ, यस्तो मैले धेरै अलिकति डिपमा गएर त्यो भयो, मोटामोटी क्लियर भयो कि के प्रश्न जन्म्यो मनमा? जन्म्यो। ल अब आज यहाँसम्म। अब यो फेरि अर्को हप्ता होइन, भोलि पर्सि निकर्सी 3 दिन भगवद् गीता। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्री रामकृष्णार्पणमस्तु।